यहाँका सम्पूर्ण हावापानी र प्रकृतिलाई तपाईँहरूको स्क्रिन सेटमा सधैँ पस्कने गर्छु। र मरेर मात्रै देखिँदो रहेछ है। उकालो जाँदैछौँ हामी उकालो जाँदैछौँ। हाम्रो कटाइ होइन, यो छुरीले काटेको ठक ठक। हाम्रो एउटा छुरी भाँचियो नि साथीहरू, सानो थियो क्या, यत्रो छुरी थियो कालो, तपाईँहरूले देख्नु भएको थियो नि पहिला, हाँस उठ्दो, तर राम्रो थियो क्या, सजिलो थियो।
कस्तो सजिलो थियो।
पुरानो अन्डा रहेछ,
पाक्यो भने तातिन्छ नि।
ताजा अन्डा पनि तासिँदैन हो,
ताजा अन्डा होइन, दोकानबाट लिएर हप्ता दिन जस्तो फ्रिजमा अन्डा राख्यो भने नि बन्दा उयो हुँदो रहेछ।
तासिँदैन।
अँ।
अब बिर्तामोड जानुपर्ने राति, बिस्तारै खानु, बिस्तारै नअत्तिकन अड्किन्छ।
मलाई पानी चाहिँ दिनु।
पानी खाँदिनँ
होस् मिनट साथी। नानी गएको ल म।
तर हस्पिटलमा बस्दा चाहिँ जाडो हुन्छ कि हुँदैन।
मलाई ऊ माथिसम्म पुऱ्याइदिनु न।
छोरी बस्दा गर ल, हामी माथिसम्म गाडीसम्म गएर आउँछौँ। जानु पऱ्यो कि अहिलेको अहिले इमर्जेन्सी, खाना पनि खानु पाएन दिपाले, खाना भर्खर सिटी लाग्दै थियो। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सिन्दुरी साँझमा भिडियो स्टार्ट गरेको छु। आज बेलुका भिडियो स्टार्ट गर्दैछु। साँझमा हामीले पकाएर खाने खानेकुराहरू सम्बन्धी भिडियो बनाएर भए तापनि तपाईँहरूसँग चाहिँ गसिप गर्ने, तपाईँहरूसँग बातचित गर्ने मौका छोपिरहेको छु। आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु हुनेछ। प्रिय साथीहरू, आज बेलुका भिडियो बनाउनुको चाहिँ कारण चाहिँ के हो त भन्दाखेरि बिहानदेखि अहिलेसम्म पानी पर्यो। म स्कुल गएँ बिहान, अब घाँसपात गरियो, भिडियो बनाउन सकिएन। स्कुल गएँ, पानी आइ नै रह्यो। स्कुलबाट आएँ, अझै पनि पानी आयो र अहिले चाहिँ अलिकति रहिएको छ। साँझको भए पनि भिडियो बनाउँ न भन्ने हिसाबले चाहिँ हामीले भिडियो तयार गरेको छौँ, तयार गर्दैछौँ। आशा छ अन्तसम्म हेरिदिनु हुनेछ र साथ सहयोग सपोर्टको निम्ति कमेन्ट पनि गरिदिनु हुनेछ, लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु हुनेछ। नयाँ नयाँ कता कताबाट जोडिँदै हुनुहुन्छ, विश्व भूगोलको जुनसुकै बाटोमा रहे तापनि साथी बन्नका निम्ति हिचकिचाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि मित्रताका हात फैलाउनका निमित्त चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूसँग मित्रता गर्नका निम्ति तपाईँहरूको स्क्रिन सेटमा म उभिसकेको छु। यो चाहिँ इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालबुङ भन्ने ठाउँबाट सञ्चालित युट्युब च्यानल। यहाँका रीतिरिवाज, रहनसहन, यहाँका सम्पूर्ण हावापानी र प्रकृतिलाई तपाईँहरूको स्क्रिन सेटमा सधैँ पस्कने गर्छु र ती कुराहरू चाहिँ हेरेर ती दृश्यहरूमा रमाइदिनु हुनका निमित्त चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। मन पऱ्यो भने कमेन्ट गरिदिनु होला र कतै भुलचुक भए माफी माग्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। मैले पहिलादेखि भन्ने गरेको छु, गाली नगर्नु होला भिडियोमा गल्ती भयो भने, किनभने हरेक मान्छेहरू सिक्ने क्रममा हुन्छ र कोही पनि जन्मदाखेरि पारखी भएर जन्मेका हुँदैनन्। सबैजना चाहिँ आफ्नो प्रकारले आफ्नो क्षेत्रमा चाहिँ सिक्दै जाने क्रममा चाहिँ कतै कुनै ठाउँमा भुल पनि भएको हुनसक्छ। भुल भयो भनेदेखि हजुरलाई लागेको कुराहरू चाहिँ सुझावको रूपमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। अहिले चाहिँ भने साँझ परिसकेको छ र पनि हामी चाहिँ अलिक मासतिर गएर दिपाले अन्डा खान्छु भनेको छ। आज चाहिँ डिम्मा भन्छ होइन कि अन्डा भन्छ? अन्डा। त्यो अन्डा लिनुको निम्ति हामी अलिक मासतिरको पसलमा जाँदैछौँ। साँझ परिसकेको छ, भिडियो सायद आउँछ होला यत्तिकोमा त। हामी जान्छौँ, लिएर आउँछौँ अनि हामी आज एग करी खानेछौँ। अन्डा फ्राई गरेर हामी फ्राइड एगहरू खानेछौँ। भिडियो हेर्दै गर्नु होला साथीहरू, म लाग्दैछु अहिलेलाई। मेरो बेलुका साँझ परेको घरको मेरो दृश्यहरू यस्तो छ। कति साथीहरूले मन पराइदिनुहुन्छ नि त, त्यही भएर मैले फेरि पनि एकपटक देखाएँ। त्यहाँ गोलघरमा बत्तीहरू दुई तिनवटा बिग्रिसकेको छ होइन, ऊ तल एउटा सेतो बल्ब बिग्रिएको रहेछ, अगाडि पनि एउटा बल्ब बिग्रिएको छ, यहाँ दुईवटा बल्बहरू बिग्रिएको छ र बाँकी रहेको बल्बहरू पनि त्यस्तो क्लियर बलिरहेको छैन। अनि यतातिर चाहिँ ठिकै छ अहिलेलाई चाहिँ। ल जाउँ गएर आउँ। हजुर के चाहिँ? यहाँ दिपाले आकाश डढ्दैछ, भोलि घाम लाग्छ होला भन्दैछ कि होइन। यतातिर चाहिँ रातो रातो भएछ, आकाश रातो भयो भने चाहिँ भोलिपल्ट घाम लाग्ने सङ्केत भन्छु म चाहिँ। त्यहाँ पनि रातो रातो भएको छ है, तर पनि हेरौँ अब कस्तो हुँदो रहेछ। ल अहिलेलाई चाहिँ भने हामी लाग्दैछौँ। मेरो छोरीभित्र पढ्दै हुनुहुन्छ।
नानीलाई म भनिराख्छु ल। मेरो छोरी चाहिँ यता जाँदैन। नानी पढ्दै गर ल, हामी माथि गएर अन्डा लिएर आउँछौँ। किन यो बल्ब कुन चाहिँ, ए अहिले अलिकति बल्यो। ल पढ्दै गर ल। ल हामी लाग्दैछौँ अब, साँझ साँझ परिसकेको छ। के गर्नु, उयो मोबाइल बोक्नु कि? ल्याउ त मोबाइल।
उता जानु बाँदर खेदेर बाँदर मार्नै पर्छ अब।
अरे यो पो रहेछ, आइपुगेछ त। त्यही त साँझ परिसकेको छ, हामी लाग्दैछौँ उकालो। यहाँ माथि गजेन्द्र भाइकोमा साँझको दृश्य, मान्छे मरेर मात्रै देखिँदो रहेछ है। उकालो जाँदैछौँ हामी उकालो जाँदैछौँ है उकालो।
हो र त्यो बिच हुँदै थियो है, भनेको होला हौ नि।
मान्छे देख्नै छोडे है उकालो गएको त, मेरो अनुहार पनि देख्नु छोड्यो, कालो कालो देखिँदो रहेछ। साँझमा जाँदैछौँ है साथीहरू, देख्नु हुँदैछ क्या त भिडियो? मान्छेहरू यस्तो त छ नि। हामी यति बेला जाँदैछौँ उकालो, खोला काट्न आँट्यौँ। यहाँनिर सानो एउटा खोल्ची छ, यहाँ छङ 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 बज्दैछ। पसल आइपुग्यो है हामी, अँध्यारोमा हिँडेछ है साथीहरू। पसलबाट पनि फिराइ हुँदैछ हाम्रो चाहिँ। हातमा मोबाइल छ, अलिअलि अनुहार चाहिँ देखाउनुको लागि।
हामी चाहिँ दोकानमा झोलै नलगी गएछौँ नि, किन्दै छ।
पसल यस्तो नजिक हुँदाखेरि चाहिँ ख्यालै नआउँदो रहेछ हौ। ए भरे जाउँला नि भन्ने हुन्छ, भरे चाहिँ यस्तो हुन्छ हालत चाहिँ हाम्रो चाहिँ। बाटो देखिँदैन, लडिन्छ होला हौ। घर छेउमा आइपुग्यौँ है साथीहरू हामी, घर छेउमा। तल मेरो घर पनि देखिँदैछ, बत्ती बलिरहेको छ। दिपा चाहिँ अगाडि जाँदैछ। यहाँ अँध्यारोले त बाटो चिप्लो। आइपुग्यौँ बल्ल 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 हाम्रो घर, बल्ल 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 आइपुग्यो घरमा। अब चाहिँ बल्ल ढुक्क भयो, बल्ल बल्ल आइपुग्यौँ है साथीहरू।
नजर त फुट्छ होला।
आया गल्यो नि, बल्ल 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 घर आइपुग्यो। अब हामी किचनभित्रको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। ए अँध्यारोमा मोबाइल बालेर आएको, आमामामा, यहाँ आएपछि ढुक्क लाग्छ नि, उज्यालो पनि हुन्छ होइन, आनन्द पनि हुन्छ है। हेर्नुहोस् है साथीहरू, बल्ल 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 घर आँगन आइपुग्यौँ। काँटी ठोक्नुपर्छ। हामी किचनभित्र आइसकेको छौँ। अब चाहिँ दिपाले आलु धोएर ल्याएको छ, आलु काट्नुपर्छ, दाल पकाउने हो। आलु दाल त्यो पनि पुस्नुपर्ने रहेछ नि, अघि खाजा खाएर त्यत्तिकै हतारले नपुसी हिँडिएछ। उहीमै राख्ने? ए
उठाउनु भन्नुभयो क्या, छिटो
किचनभित्र छौँ साथीहरू हामी किचनभित्र। अब चाहिँ यहाँनिर हामीले दाल रेडी गरेको छौँ, अन्डा उसिनेर खाने हो। यो चाहिँ दाल, मुगीको दाल, मुसुरीको दाल हामी खाँदैनौँ, मुगीको दाल खान्छौँ। आलु पनि अब लगभग सकिँदै गयो है।
सिजन गएपछि त मिठो पनि नहुँदो रहेछ। यसपालि धेरै कुहियो हौ आलु फेरि हाम्रो, उता फ्यालिसकिनँ त मैले
आलुको स्वादहरू अलिक होइन, त्यो सुत्लीको बोरामा राख्नुपर्ने कि आलु, हामीले चाहिँ त्यो प्लास्टिकको बोरामा राख्यौँ, त्यही भएर गुम्सेर
प्लास्टिकको यत्तिकै यो कुहियो।
बाफिएपछि त अनि खत्तम भइहाल्दो रहेछ नि। अब यो चाउरिनुको कारण त यसले त पानी बाहिर बाष्पीकरण भएर बाहिर निस्किरहन्छ नि त यसको जिउबाट होइन। त्यो पानी चाहिँ अन्त त्यो प्लास्टिकले गर्दा बाहिर निस्किन पाउँदैन, अनि भित्र त्यो पानीले आफै सडिँदो रहेछ क्या आलु। त्यो जुटको बोरामा हो भने चाहिँ
थिएन
आलु चाहिँ के अरे आलुबाट निस्केको पानीहरू चाहिँ बाहिर निस्किन पाउँछ नि त, हावामा जान पाउँछ, अनि आलु सुक्खा सुक्खै रहन्छ क्या। त्यो भएको नि हाम्रो आलु योपालि।
अब त फ्यालिसकिनँ मैले।
तपाईँहरूकोतिर चाहिँ आलु कस्तो छ है? हाम्रोतिर चाहिँ, हाम्रो चाहिँ हामी त रोप्दा पनि थोरै रोप्ने हो, धन्न पुगेको त आलु है,
भदौभर चाहिँ पुग्छ होला हौ आलु।
त्यति चाहिँ पुग्छ होला।
तर असोजदेखि त मिठो पनि हुँदैन,
रोप्ने बेला भएपछि त खत्तम भइहाल्छ नि आलु त।
मिठो हुँदैन आलु।
यो काटिसकेपछि अनि के पहिला दाल बसाइराख्नु पर्थ्यो नि।
एकछिन भिजोस् भनेर नि, भिज्यो भने चाहिँ एक सिटीमै पाक्छ नि त।
अब ल यहाँ अन्डा लाउँदैछौँ हामी। यहाँ कतिवटा, दुई दुईवटा मात्रै खान सकिन्छ नि कि कति कतिवटा?
नानीले त उसिनेको खाँदैन पो होला, सोध्नुहोस् त।
ए त्यसलाई फ्राई गरिदिउँ न त। ल फ्राई गरिदिउँ न त त्यसलाई।
उसलाई चारवटा मात्रै उसिनौँ ल, खाँदैन उसले उसिनेको अन्डा। के खान्छ, एउटा चाहिँ उसिनिदिनु पऱ्यो, एउटा फ्राई गरिदिनु पऱ्यो।
होइन त्यसलाई एउटा मात्रै फ्राई गरिदियोस् हुन्छ, फ्याँक्छ मात्रै होइन, खानै मान्दैन।
हो
पहिला हामी एक बोइल पानी त यहीँ पो रहेछ त, पर बसाएको छैन,
उसले एक बसाइराखेको छ।
रातो फ्लासमा हालेको।
हजुर
ल यहाँ हाम्रो अन्डा बोइल हुँदैछ साथीहरू, होइन चारवटा छ। दिपा र मलाई दुई दुईवटा, नानीलाई चाहिँ अम्लेट बनाइदिनु पर्ने। यता अन्डा पाक्दै गर्छ अनि उता चाहिँ हामी आलु काट्नेछौँ। कोही कोही बेला उसिनेको अन्डा खानु मन लाग्छ र आज चाहिँ पनि के भएर थुप्रो भएको थियो अन्डाहरू नखाएको नि, हामीले अन्डा मासु नखाएको अलिक भयो,
हुन्छ, पाक्छ होला सिटी पनि गरिदिनु छ।
पाक्छ। आज मुन्टाहरू टिप्नु पनि पाइएन, विश्वास लाग्यो नि। अचार चाहिँ के को खानुपर्ने?
अचार टमेटो छ होला हौ, टमेटो
टमाटर छ, टमाटर। ल अब चाहिँ हामी आलु फ्राई गर्दैछौँ यहाँनिर। हाम्रो चाहिँ यहाँनिर यस्तो छ आलु कटाइ, उहाँले काट्नु भयो न, उहाँले आलु कटाइ होइन, यो छुरीले काटेको ठक ठक। हाम्रो एउटा छुरी भाँचियो नि साथीहरू, सानो थियो क्या, यत्रो छुरी थियो कालो, तपाईँहरूले देख्नु भएको थियो नि पहिला, हाँस उठ्दो, तर राम्रो थियो क्या, सजिलो थियो।
कस्तो सजिलो थियो।
तर यो पनि लाग्ने भएको छ अहिले त नि, पुरा लाग्छ यो छुरी, स्टिलको, स्टिल होइन यो,
स्टिल त होइन होला हौ, फलामै होला हौ।
स्टिल होइन हौ, फलाम त
स्टिलले पनि काटिन्छ र अनि
काटिन्छ नि, स्टिलै जस्तो लाग्छ है मलाई त यो त। यहाँ कराई बसाइसकेको छौँ, यहाँ हामी आलु पकाउँछौँ। आमामा के मजाले खरिएछ, तेल खतरा खरिएछ साथीहरू। अब यहाँ हाम्रो जान्छ बेसार, लगाइदिउँ न, डढ्यो नि झन् त, बेसार डढ्यो भने त कालो हुँदैन।
हाल्यो होला, डढ्दैन, ठिकै छ।
ल यति भएपछि आलुलाई त केही लाउनु परेन होइन, मसला पनि लाउनु परेन।
हाल्दैन, म त लाउँदिनँ, पर्दैन।
आलुमा त पिसेको मसला हुन्छ, लाउँदैन नि त है।
ग्रेभी बनाउँदैछ, लाउनुपर्छ सफा हुन्छ भने।
त्यो के रङ रङ खोर्सानी नलगाउँ है, यो त मलाई रङ खोर्सानी डेन्जर लाग्छ है, रङ खोर्सानी राम्रो होइन त लाग्यो, कलर चाहिँ आउँछ तर लाग्यो नलाग्यो एउटा भयो त लाग्दैन त, तर कता मात्रै लाग्यो है।
उब्लेको फुटबल लाग्यो, कम्ती लाग्यो, कम्ती लाग्यो नि त मैले, अलिक लागेको भए
खै यसको ढक्कन कहाँ छ?
के को
त्यो केले छोप्ने?
ए यहाँ
त्यो थालले पो हो, ढक्कन त चाहियो नि त। आलु पाक्यो साथीहरू, अब हाम्रो एकैछिनमा 5 मिनटमा त्यो पाक्यो, यो पाक्यो। अब हामी अन्डा तास्छौँ, अन्डा तास्ने, त्यस पछाडि खाना बसाउने। ए दाल पनि छ,
दाल बसाउने छ नि, फर्स्ट दाल
पहिला दाल बसाउने। अन्डा त एउटामा सेलाइराख्दा पनि हुन्छ।
पाक्यो होला हौ।
खै पाकेछ?
त्यो कसरी चिन्ने,
पाक्यो नि, चिसो पानी हाल,
बेलामा बेलामा
पाक्यो नि यो त। अब छाम्नु नमिल्ने, तातो होला है, बिस्तारै गरेर। बोइल्ड एग्स है साथीहरू, यो चाहिँ बोइल्ड एग्स।
चिसो पानी, चिसो पानी, ए पानी त
पानी सकिएछ त्यहाँ, अब ल्याउनुपर्छ, त्यो सेलिँदै गर्छ। अब हामी दाल पकाउँछौँ।
यो नुन लाग्दैन नि,
त्यो नुन लाग्छ छैन,
हाल्छु पोलेन।
पोल्यो
कस्तो स्टिल त काट्दैछ हौ।
पुरा डढेछ नि त, झन्डै डढेछ नि है।
झन्डै झन्डै डढेछ है हाम्रो आलु फ्राई त झन्डै बेसी फ्राई।
आलु अलिअलि डढेको त मिठो हुँदैन नि त फेरि है।
पनि
आलु दामी हुन्छ नि डढेको साथीहरू, म त मिठो लाग्छ।
मदन सरले हेर्नुहुन्छ होला हेर्नुभयो।
अब यहाँ चाहिँ उयो भए धनियाँ माथिबाट लाउनु पाएको भए है। बर्खामा चाहिँ धनियाँ बन्दै मैले चाहिँ हुर्काउनु सकिनँ है साथीहरू।
धनियाँ नहुँदो रहेछ। उयोमा मात्रै हुन्छ अरे, उसको हटमा अनि यस्तो क्या त ओतमा पर आमाले त्यस्तो ओतमा अलिकति छर्नु भएको थियो कि
हटमा पेटीतिर लगाएको भए है भएको रहेछ राम्रो।
सकिन आँटेछ अस्ति अलिकति उखालिरहनु भएको छ।
ए अब यहाँ दाल पाक्दैछ हाम्रो। अब चाहिँ म अन्डा तास्दैछु साथीहरू, यहाँ अन्डा
यस्तो प्लेट राम्रो खालको ल्याउनु दुइटै
यसमा राख्नु,
त्यही ठाउँमा ठाउँमा
एउटा मात्रै चर्किन्छ त, दुइटै चर्किनु पर्ने त।
दसैँ र मासु सिउडा खानु
हाम्रोमा यो राम्रो खालको प्लेट चाहिँ छैन हौ साँच्चै भन्नुपर्दा है।
यस्तो पाउँछ कि ल्याउनुपर्छ छ भने। यो त उयो हो नि त, सस्तो खालको हो नि त यो त, यो सबै नालेर फाल्छ
त्यो चाहिँ कस्तो मजाले तासियो त, यो पुरानो अन्डा रहेछ।
मजाले पाकेस्, पाक्यो भने तातिँदैन नि।
ताजा अन्डा पनि तासिँदैन हो,
नि ताजा अन्डा होइन, दोकानबाट लिएर हप्ता दिन जस्तो फ्रिजमा अन्डा राख्यो भने नि गन्दा उयो हुँदो रहेछ।
तासिँदैन। ए
अस्ति नै मैले कति बिगारेँ नि उसिनेको, जति सिटी लाए पनि हाफ बोइल जस्तो सबै फुल्दो रहेछ।
के भयो त त्यस्तो चाहिँ?
खै त्यस मैले दुईचोटि त्यस्तो अनि त्यहाँदेखि फ्रिजमा राख्नु थालेको मैले।
यो अन्डाको बोक्रा चाहिँ नि साथीहरू फुल रोप्ने मलमा हाल्नु होला है,
अम्लेट खाँदा चाहिँ फ्रिजमा राख्नु, उसिनेर खानु।
किनकि फुललाई पनि त्यो क्याल्सियम चाहिँदो रहेछ कि हो। त्यो क्याल्सियमको काम चाहिँ त्यो यसको त्यो जुन परिपूर्ति चाहिँ यो अन्डाले को खोलले गर्दो रहेछ क्या, किन यो त क्याल्सियम हो नि त, अनि यो चाहिँ नफाल्नु होला, यसले एकदम राम्रो काम गर्छ क्या, एकदम राम्रो काम गर्छ। आजको भिडियोमा त्यो एउटा जानकारी चाहिँ रह्यो तपाईँहरूलाई।
यही खाइदिनु।
आजको भिडियोमा चाहिँ जानकारी चाहिँ त्यो रह्यो है हजुरहरूले। यो चाहिँ झुराएर फुल रोप्दाखेरि लाउनु होला। अनि जुन हामी मासुहरू खान्छौँ नि, त्यो रहेको हड्डीहरू जुन हुन्छ त्यो पनि फुलमा हाल्नु होला, किनकि हड्डीमा फोस्फोरस पाइन्छ जो बिरुवाले चाहिरहेको हुन्छ क्या, त्यो भएर त्यो पनि हाल्नु होला। आमा घरिघरि त अप्ठ्यारो हुन्छ क्या। फेरि अन्डा चाहिँ यो तास्दाखेरि चाहिँ अलिअलि बिग्रिएपछि चाहिँ खानै मजा आउँदैन है। यो सिङ्गो सिङ्गो यस्तो चिल्लो चिल्लो छ भने मजा आउँछ क्या खानु।
जस्तो सस्तो
ल पाके खरियो के त, कता छ हेरौँ है।
गहिरो छ नि त।
खरिएछ त। अब हामी यहाँ दाल लाउँदैछौँ, मुगीको दाल खरिएछ, हुन्छ लगाइदिँदा। बाफले मेरो लेन्स बिगारिदिन्छ।
धेरै पकाए पनि ग्यास धेरै हुन्छ नि।
यहाँ दाल पाक्दैछ अब हाम्रो। यो दाल पाकेपछि चाहिँ ठ्याक्कैसँगले हामी खाना बसाउँछौँ। खाना चाहिँ अन्तिममा।
कतिले पकाउँदा खाना बनाएर सब्जी बनाउँदो रहेछ हामी त।
कत्रो आवाज आएको, उल्टो गर्छौँ हामी। खाना सेलाउँछ नि त, खाना चाहिँ तताउनु मिल्दैन नि त पछिबाट, फेरि दालहरू त तताउनु मिल्यो नि त, त्यही भएर।
एकछिन खरियोस्।
ल यहाँ चाहिँ हाम्रो दाल पाक्दैछ, यसलाई दाल फ्राई हुँदैछ। अब एकछिनबाट यहाँ चाहिँ रस हाल्ने क्या यसलाई चाहिँ। अब हाम्रो एग फ्राई हुँदैछ, यहाँनिर एग फ्राई, अन्डा फ्राई, अन्डा फ्राई हुँदैछ। धेर भयो होला, उस भयो,
खाना पकाएर खान्छु भन्दै थियो छु कि।
ग्यास मारेको छ हौ हो र?
होस्, एकछिन बेसी डढ्छ कि हरियो नि त।
ए हो त रहेछ त। ल लगाइदिउँ,
तिखालाल नलाउनु।
पर्दैन
अनलाइन आमा? अनलाइन गर।
अनलाइन हुन्छ र किन अन्डा फ्राई गर्न आँटेको।
हुन्छ।
ल अब चाहिँ ग्यास बाल्दा हुन्छ होला है।
बाली।
ए फेरि अहिले सिटी लाग्न आँटे, म तर्सिन्छु होला।
अनलाइन हुनुहुन्छ कसरी? पहिलाको याद आउँछ मलाई अन्डा फ्राई गरेको चाहिँ। दसैँमा उहिले लिएर आउनुहुन्थ्यो कि अन्डा फ्राई गरेर, कस्तो मिठो लाग्थ्यो ल्याइदिएको चाहिँ।
भाग्दैछ है अन्डा मजाले। ल पड्किन थाल्यो त, डर लाग्यो पड्किन थाल्यो।
पर्खिन्छ।
अन्डा नखाएछ भाग है भाग, के हुँदा पड्किन्छ अन्डा? अब खानाको मेलो मेसो, यहाँ चाहिँ अघि फ्राई गरेको अन्डा छ चारवटा। तातो कि चिसो पानी लगाउनुपर्छ?
तातो।
तातो लाउने, तातो पानी अर्कोमा होला।
पर ताती उयो छ।
अँ उम्लिँदैछ, यसले आगो लगाएको थिएँ, ठिक्कले हाल न, धेरै हुँदा पनि उयोबाट जान्छ त।
ए हुन्छ।
पर त्यो दाल छोपेको छैन है ल।
ए छोड्नुपर्छ सानो। डेक्चीको कम्फर्टको साथ।
त्यो फ्याँक। यहाँ चाहिँ दिपाले अन्डा खाँदैछ साथीहरू। कारण चाहिँ के भयो त भन्दाखेरि लाइट पनि मैले बालेँ। दिपा चाहिँ अब हस्पिटल जानुपर्ने भयो, बिरामी लगेर होइन, त्यही भएर ऊ चाहिँ हतार हतार खाँदैछ। बिस्तारै खानु, बिस्तारै हुन्छ। सुकित भाउजू कसरी तयारी भयो होला?
भयो होला, खाना खाएन होला।
खाना खाने बेलामा खै हतार लिएर चाहिँ हाम्रो तल्लो घरको भाउजू बिरामी हुनुभएछ। अब बिर्तामोड जानुपर्ने राति। बिस्तारै खानु, बिस्तारै नअत्तिकन अड्किन्छ।
मलाई पानी चाहिँ दिनु।
पानी खाँदिनँ
होस्, मैले साथी छ।
तातो तातो छ त। अमिलोहरू के केहरू नखानु है ल। हस्पिटलमा अलिकति जोगिएर बस्नु। मास्क यहाँ छ एउटा भित्र ल, मास्क बोकेर जानु। हतार भन्नु साथीहरू, आज खाना पनि खानु पाएन बेचारी।
गाडीले हरन लाएको लाएकै।
हुन्छ, पर्खिन्छ नि त एकछिन त।
जान्छु ल। मैले खास लुगा त केही लगिनँ त।
फेर्ने भेस्टहरू बोक्यो?
एउटा यही भेस्ट, एउटा हाफलुङ चाहिँ बोकेँ।
भेस्ट त बोक्नुपर्छ त।
अझै बोक्नु?
अनि कहाँ भेस्टै त हो फेर्नु पर्ने, त्यहाँ पसिनाले कस्तो हुन्छ अनि हुँदैन। गर्मीको यस्तो गर्मी छ अनि अहिले त।
नानी गएको ल म।
तर हस्पिटलमा बस्दा चाहिँ जाडो हुन्छ कि हुँदैन।
मलाई उ माथिसम्म पुऱ्याइदिनु न।
छोरी बस्दै गर ल, हामी माथिसम्म गाडीसम्म गएर आउँछौँ। दिपा चाहिँ गाडीतिर लाग्यो, म चाहिँ नानीहरूलाई अम्लेट बनाइदिँदैछु। अब ऊ चाहिँ कहिले आउँछ टुङ्गो हुँदैन साथीहरू, बिरामी कस्तो हुन्छ होइन। हस्पिटलमा राख्ने परेछ भने त बसाइ हुन्छ, राख्ने परेन रहेछ भनेदेखि त आउँछ भोलि या पर्सिको दिन। अब गाउँमा सरसहयोग हुन्छ नि त, आफूलाई पनि पर्दा सहयोग आएको हुन्छ। त्यस कारणले गर्दाखेरि जानु परेको अहिलेको अहिले इमर्जेन्सी। खाना पनि खानु पाएन दिपाले, खाना भर्खर सिटी लाग्दै थियो। अब कस्तो हुन्छ मैले पकाएको चाहिँ, म चाहिँ कुकिङमा चाहिँ एकदम पुवर छु नि त साथीहरू।
पाक्दैछ यहाँ नानीलाई। दुईवटा अन्डा मात्रै खाएर हिँड्यो दिपा चाहिँ। खाना खुवाइ दुईजनाको मात्रै। अब कति खाने छोरी? यति त खान्छौ होला हौ। म चाहिँ अलिक खान्छु। बस चम्ची, तिमीलाई चम्ची होला, म त हातैले खान्छु ल। कि चम्चीले खान्छु म पनि। ल यो चाहिँ मेरो भाग। छोरीले चाहिँ खाँदै उठ्दैछ। आज आमा नहुँदा कति सुन्ने भयो है। आमा भोकै जानु भन्यो। छोरीले खान थालिसक्यो, अब म पनि खान्छु। मैले पकाइदिएको अम्लेट मिठो भएछ, नुन लागेको छ?
लागेको छ।
तिमीले खोर्सानी नखाएको? ए रहेछ त, टोक है। पिरो छ कि छैन नानी त्यो खोर्सानी त? ए साँच्ची सब्जीमा नुन लागेछ। मैले पनि सुरु गरेँ साथीहरू। तिमीले उसिनेको अन्डा खान्थेनौ होला भनेर चाहिँ अम्लेट बनाइदिएको ल। ए खाने एउटा खाने। ल साथीहरू खाना पनि खाइसक्यौँ। छोरी चाहिँ यहाँ पढिराख्नु भएको छ। म चाहिँ भाँडा माझ्दा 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 गरेर आएको। दिपा नआउँदाखेरि दुःख पाएको त्यो चाहिँ। अहिले भाँडा माझिसकेको, अब चाहिँ बिदा माग्ने बेला भएको छ। आजको भिडियो साँझ पखको भिडियो थियो। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज एक्कासी खानासँगै खाउँ भन्दा भन्दै पनि दिपा चाहिँ कुद्नु पऱ्यो क्या। अब गाउँ समाजमा बसिसके पछाडि आफूलाई पनि पर्दा अरूले सहयोग गरेको हुन्छ, अनि अरूलाई पर्दा आफूले पनि त्यति नै सहयोग गर्नुपर्ने हुन्छ। इमर्जेन्सी जानु पऱ्यो। अब हस्पिटल झापामा रिपोर्ट राम्रो आयो भनेदेखि त भोलि नै आउँछ बिरामी। रिपोर्ट अलिकति एक दिन दुई दिन बस्नुपर्ने भयो भनेदेखि चाहिँ एक दिन दुई दिनको ग्याप पछाडि मात्रै सायद आउँछ होइन। तर पनि अब बिरामी राम्रो होस् भन्ने हाम्रो चाहिँ एउटा प्रार्थना हो। यसरी चाहिँ आजको हाम्रो खाना पकाउँदा पकाउँदै पाक्न लागेको थियो। खाने बेलामा चाहिँ त्यसरी जानु पऱ्यो क्या, अब इमर्जेन्सी जानु पऱ्यो, कुद्नु पऱ्यो। अब हजुरकोतिर पनि त्यस्तो हुन्छ होला। गाउँमा बसिसके पछाडि सबै थोकको सेवा सुविधा हुन्छ, तर शिक्षा, स्वास्थ्य र यो ट्रान्सपोर्टेसनको चाहिँ गाउँमा अझै पनि धेरै नै दुःख छ। अब हाम्रोतिर चाहिँ ट्रान्सपोर्टेसन केही सहज भएको छ, अलिकति माथिसम्म पिच छ। अब यतातिर चाहिँ हाम्रो अल वेदर बाटो छ, त्यस कारणले गर्दा एनी टाइम गाडी चाहिँ कुद्छ। शिक्षाको लागि पनि यहाँ +2सम्मको स्कुलहरू धेरै छन् होइन, मावि लेभलका स्कुलहरू पनि धेरै छन्। त्यस्तै गरेर तर स्वास्थ्यमा पनि अब राम्रै छ अब यहाँ पहुँच चाहिँ, तर पनि अब ठुल्ठुलो बिरामीहरू एडमिटै गर्नुपर्ने बिरामीहरूलाई चाहिँ अलिकति टाढै लानुपर्ने हुन्छ। त्यो भएर त्यो चाहिँ अलिकति दुःख लाग्दो हो। सहर बजारमा हुनु भनेदेखि चाहिँ अब तीको ती हुने थियो, अलिकति सरल हुने थियो। त्यसैले अबको यो सरकारले चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ यो शिक्षालाई, स्वास्थ्यलाई अनि यो यातायातलाई चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ क्या। अरबौँको बजेट चाहिँ हामी काठमाडौँ उपत्यकालाई छुट्याउँछौँ अथवा ठुल्ठुलो महानगरपालिका उपमहानगरपालिकाहरूलाई छुट्याउँछौँ अनि गाउँघरमा चाहिँ यत्तिकै थाती राखिदिन्छौँ क्या। अनि ठुल्ठुलो हस्पिटलहरू पनि ठुल्ठुलो सिटीहरू मात्रै बनाउँछौँ। वास्तवमा साँच्चै भन्नुपर्ने हो भने ठुल्ठुलो हस्पिटलहरू चाहिँ पहाडमा बनिनु पर्ने हो क्या, किनभने पहाडमा चाहिँ टेम्परेचर पनि राम्रो हुन्छ, बिरामीलाई पनि सहज हुन्छ बस्नको लागि, रहनको निमित्त कुरुवाहरू रुङ्नेहरूलाई पनि अलिकति सहज हुन्छ। अनि त्यस्तै गरेर मेसिनरी सामानहरू पनि अब त्यत्रो धेरै कुलरहरूको प्रयोग गर्नु पर्दैन, एसीहरूको प्रयोग गर्नु पर्दैन, त्यता पनि बचाउ हुन्छ। त्यस कारणले गर्दा पहाडमा चाहिँ ठुल्ठुलो हस्पिटलहरू वास्तवमा बन्नुपर्ने हो, तर त्यतातिर ध्यान किन नगएको होला, म चाहिँ त्यो अचम्म लाग्छ होइन। हरेक एङ्गलबाट पहाडमा बस्न सहज छ, हिमालभन्दा पनि पहाड चाहिँ सबैभन्दा उपयुक्त ठाउँ हो बस्नको निमित्त। हिमालमा असाध्यै जाडो, तराईमा असाध्यै गर्मी, अनि ठिक्कको मौसम भनेको चाहिँ पहाडमा हुन्छ। अब यो क्षेत्रलाई चाहिँ हेर्नुपर्ने भयो क्या राज्यले चाहिँ। त्यस कारणले गर्दा सम्पूर्ण राज्य संयन्त्रलाई चाहिँ म यही आह्वान गर्न चाहन्छु यो भिडियो मार्फत। हुन त हाम्रो सामान्य मान्छेको यो भिडियोहरू त ती ठुल्ठुला मान्छेहरूको हातसम्म त पुग्दैन, आँखासम्म पुग्दैन, कानसम्म पुग्दैन, तैपनि एक कान दुई कान यदि पुगिहालेछ भने चाहिँ म चाहिँ त्यो आग्रह गर्न चाहन्छु कि पहाडी क्षेत्रमा चाहिँ ठुल्ठुला विश्वविद्यालयहरू भयो, ठुल्ठुला हस्पिटलहरू भयो, यो चाहिँ बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। हरेक एङ्गलबाट राम्रो छ क्या त्यो चाहिँ। हाम्रो सेवा सुविधाको लागि मात्रै भनिरहेको छैन, बिरामीको रहनसहन र बसाइको निमित्त पनि त्यो सहज हुन जान्छ। अब झापा गइन्छ, मधेसतिर गइन्छ बिरामी लगेर, त्यहाँ कुरुवा पनि बिरामी भएर फर्केर आउँछ कि त्यो गर्मीको कारणले गर्दाखेरि छिट्टै खाना सड्ने होइन, बिरामीलाई पनि असहज हुने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ पहाडी क्षेत्रहरूमा चाहिँ विशाल विशाल एमबिबिएस कलेजहरू भयो होइन, टिचिङ हस्पिटलहरू बन्नुपर्ने जस्तो मलाई लाग्छ। यो मेरो मात्र व्यक्तिगत सोच हो, तर अब यसमा चाहिँ अब सरकारको सोच के हुन्छ मलाई थाहा छैन। साथीहरू, आजको भिडियोबाट चाहिँ मैले बिदा मागेँ। आज एक्लै एक्लै छु, नानी चाहिँ यहाँ पढ्दै हुनुहुन्छ होइन, यहाँ पर अस्ति कसले भन्दै हुनुहुन्थ्यो मेरीगोल्डले भ्लग बनाउँदैन कि क्या हो भनेर। ऊ चाहिँ अलिकति अहिले पढाइमा व्यस्त छ होइन, क्लास 9मा अब धेरै होमवर्क हुन्छ, बिहान पनि छिट्टै जानुपर्ने हुन्छ, बेलुका ढिलो आइपुग्छ, टाढो छ स्कुल, त्यस कारणले गर्दाखेरि मैले उसलाई चाहिँ इन्गेज गराएको छुइनँ, पढाइलाई डिस्टर्ब हुन्छ भनेर। आगामी दिनहरूमा पनि आउने नै छ। ल अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। सम्पूर्ण प्रियजनहरूलाई हाम्रो तर्फबाट चाहिँ नमस्ते अर्पण गर्न चाहन्छौँ र त्यही नमस्ते भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट शुभेच्छा शुभकामना प्रकट गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छौँ। नमस्ते, बाई बाई।